अब लाइसेन्सको पनि चिट छ अनि बिल बुकको पनि त्यो अब रिन्यू फेल भएको छ त केमा कारवाही गर्नु?
रिन्यू त
14 महिनासम्म लाइसेन्स आउँदैन होइन?
त्यो त यातायातमा गएर बुझ्नु न त्यो
अनि हामीलाई कागजपत्र माग्दा हामीले के गर्ने?
काट्न मिल्यो, रिन्यू फेलैमा चाहिँ चिट काट्न मिल्यो है।
मतलब मैले अलि अन्य गल्ती गरेँ।
तपाईँलाई हामीले जस्तै चेक जाँचको क्रममा तपाईँले चाहिँ रिन्यू फेल भनेर जस्तै अरू गल्ती गर्नु भएको छैन होइन?
त्यो बुझेँ। ओ हेलो, ओ हेलो, अलि बाइक साइडमा राखिदिनु न यतापट्टि।
Hey, what's up guys, welcome back my YouTube channel. सबैजनालाई स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला। म नि ठिकै ठिकै भन्नुपर्छ। जिब्रोमा घाउ आएर यार केही मतलब हुन्छ नि, केही चपाउने यताउता चलाउनै मिलिरहेको छैन यार बिहान बिहान। सो गाइज, म चाहिँ अहिले ड्युटीमा आएर भ्लग स्टार्ट गरेको, जस्ट I मात्रै पुगेँ। अहिले 8 बजेर चाहिँ 11 मिनट गइसकेको छ। म एकदमै हतारिएर आउनु पऱ्यो। 8 बजी आइपुग्ने मान्छे 11 मिनट लेट भइसक्यो अलरेडी। अनि हिजोको टास्क कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नेक्स्ट टास्कको लागि पनि केही दिनुहुन्छ भन्ने आश लागेको छ र कमेन्ट गर्न अलिकति कन्जुसाइ गरिराख्नु भएको छ तपाईँहरूले। हिजोको टास्कमा खासै कमेन्ट आएको छैन। सो गाइज, अहिले भने ढिला नगरिकन अफिसतर्फ लागौँ र आजको भ्लगमा के छ भन्दाखेरि चाहिँ म यातायात जानुपर्ने हुन्छ। मेरो लाइसेन्स रिन्यू गर्न दिएको थियो, 13-14 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। अब अफिसमा फुर्सद मिलाएर म उतातिर पनि कुद्नुपर्ने हुन्छ। आज यस्तो हालत भइरहेको छ यार, खाना पनि रुँदै रुँदै खाए जस्तै भयो, टेन्सन। सो गाइज, मैले गाडी सफा गरेर यहाँ राखिदिएँ होइन। अनि मैले सरलाई भनेको अहिले नि थाहै छैन, बाहिर निस्किन सक्नुपर्ने हुन्छ भन्नुभयो। त्यो म चाहिँ लाइसेन्स लिन जानुपर्ने थियो कि यातायात, अनि भनेको अब म एकछिनपछि थाहा दिन्छु फुर्सद हुन्छौ कि हुँदैनौ तिमी भनेर। र एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि कसैको नोकर भइसकेपछि उसको मुठीमा कसैको मुठीमा बसिसकेपछि आफ्नो तागत बिर्सिनुपर्छ भनेर भन्छ नि, त्यस्तै हो गाइज। जहाँसुकै फेरि म मात्रै त्यस्तो भन्न खोजेँ होइन, सबैजना मान्छे कसैको अन्डरमा काम गरिसकेपछि नोकरै भयो, अब नोकर नै भयो सबैको अर्डर भइसकेपछि होइन, त्यो भइसकेपछि चाहिँ आफ्नो खुसी गर्नु पाइँदैन होइन। त्यो भएर नि यस्तो हालत भएको मेरो। तर कतिपय कुराहरूमा फ्रिडम हुन्छ, कतिपयमा हुँदैन। त्यो अफिसमा भर पर्छ, व्यक्तिमा भर पर्छ, आफ्नो सिचुएसनमा भर पर्छ होइन। तैपनि कसैको मुठीमा बाँधिएपछि अरूको अन्डरमै काम गर्नुपर्छ। अहिले मेरो नि सेम हालत भयो। अब सरलाई थाहा नभइकन म कतै पनि निस्किनु मिल्दैन कि, त्यसैको लागि पैसा तिरेर राखेको क्या मलाई होइन। सो गाइज, म अहिले चाहिँ जाँदैछु यातायात कार्यालय होइन, अफिसबाट जस्ट निस्केँ मात्र। अनि सरले फुर्सदै छ, जाउ न त गएर आइहाल, धेरै टाइम त लाग्दैन होला तिम्रो त रिन्यू गर्न दिएको, अब बन्यो के अरे प्रिन्ट भएर स्मार्ट आइसकेको छ भने लिएर आउने त हो, होइन भनेदेखि त्यो केही गर्नु पर्दैन भन्ने कुरो हो। त्यही भएर म चाहिँ हिँडेँ, जस्ट निस्केँ म यहाँबाट। म जाँदैछु अब गुजेश्वरी पशुपतिनाथको साइडपट्टि खोलापट्टि। बाहिर टन्टाला पुर घाम लागिरहेछ अनि यहाँ चाहिँ 24 डिग्री सेल्सियस देखाइरहेछ। के हो यस्तो नै हुन्छ भने? यो बाहिरको घाम त 24 डिग्री भन्दा त धेरै होला यार, यस्तो रन्किरहेको छैन। रामनगरको तेर्सो लागे खोलै खोला होइन। म रातो पुल पुगेर राइट लिएर गौशाला निस्केर जान्छु। राम राम के सर। सो गाइस, म चाहिँ फाइनली यातायात कार्यालय आइपुगेँ गुजेश्वरीको, र मान्छेहरूको लाइन बनाउनेको भिड। कति सेवा गर्नुपर्छ हुन्छ यहाँ, के गर्न आउँदै के गर्न आउँदै सबैले यस्तो हो होइन। लाइसेन्स वितरण शाखा मान्छे हुनुहुन्न, प्रिन्ट यो लाइसेन्स गर्ने रिन्यू गरेर लाइसेन्स दिने,
हुनुहुन्न रहेछ। यहाँ चाहिँ लाइसेन्स निकाल्ने थाहा भएन। यहाँ चाहिँ लाइसेन्स दिने नयाँ लाइसेन्स।
प्रिन्ट गरेको कि मतलब हुन्छ नि, रिन्यू गरेर लाइसेन्स दिने एउटै होइन र?
एकै ठाउँमा।
13 महिनासम्म लाइसेन्स नआउने भनेपछि कस्तो होला त यार। 13 महिना हो भनेदेखि आएको छैन तपाईँको, तपाईँलाई म्यासेज आउँछ प्रिन्ट भएको नभएको भनेर, अनि तपाईँ आउनु भनेर भन्छ। यत्रो महिनासम्म चाहिँ के हो कि? कहाँ राखेको त यो बाइक अब?
ओ हेलो, ओ हेलो, अलि बाइक साइडमा राखिदिनु न यतापट्टि, अलि साइडमा राखिदिनु न यतापट्टि। ए बाइक अलि साइडमा राखिदिनु भने यो हजुर
मेरो बाइकको मात्रै बाटो
अब हामी यातायातसम्म जानलाई कताबाट जाने त?
त्यहाँ भित्र जानु पर्दैन, यताबाट छ गेट, पार्किङ पनि छ, अगाडि एउटा पार्किङ पनि छ।
यता अगाडिपट्टिबाट?
त्यो यता मेन गेट छ नि, यो यस्तो ठुलो घरको त्यो पुलभन्दा अगाडि टन्नै पार्किङ छ, यातायातकै पार्किङ।
ए अब हामीलाई थाहै भएन, म त पहिला यताबाट आएको थिएँ। यता आउनु सर, एकचोटि एउटा कुरा सोधिहाल्नु पऱ्यो तपाईँलाई।
भन्नु न,
हाम्रो यो 14 महिनासम्म लाइसेन्स आउँदैन होइन, अनि हामीलाई कागजपत्र माग्दा हामीले के गर्ने?
त्यो त यातायातमा गएर बुझ्नु न, त्यो त मैले त्यो 14 महिनासम्म नआएको तपाईँ ट्रायल पास भएको रसिद दिन्छ नि, त्यो 1500 काटेको
अनि हामीलाई कारवाही गर्नु पऱ्यो भने केमा काट्छ?
बिलुहरू हुन्छ नि त।
अब बिल बुकै रिन्यू फेल भएको छ,
रिन्यू फेल हुँदा केही फरक परेन।
अब लाइसेन्सको पनि चिट छ अनि बिल बुकको पनि त्यो अब रिन्यू फेल भएको छ त केमा कारवाही गर्नु?
रिन्यू त रिन्यू फेल भयो भनेर त्यो चाहिँ रिन्यू फेलमा चाहिँ चिट काट्न मिलेन होइन। तपाईँले अरू कुनै गल्ती गर्नुभयो भने तपाईँको 5 वर्ष नवीकरण नगरिकन 5 वर्षभन्दा यतै छ भने त्यसमा काट्न मिल्यो होइन। 5 वर्ष क्रस भयो भने त्यो पुनः दर्तामा गयो भने चाहिँ त्यसमा काट्न मिलेन। 5 वर्ष 2-3 वर्ष 1-2 वर्ष रिन्यू फेल छ भने त्यसमा चाहिँ अन्य गल्ती गर्नुभएको छ भने त्यसमा चिट काट्न मिल्यो।
मिल्यो।
रिन्यू फेलैमा चाहिँ चिट काट्न मिल्यो है।
मतलब मैले अलि अन्य गल्ती गरेँ,
तपाईँलाई हामीले जस्तै चेक जाँचको क्रममा तपाईँले चाहिँ रिन्यू फेल भनेर जस्तै अरू गल्ती गर्नुभएको छैन होइन, रिन्यू मात्रै फेल छ भने त्यसमा चिट काट्न मिलेन।
त्यो बुझेँ, चेक मिलेन,
कुरो बुझ्नुभयो? त्यसमा चाहिँ चिट काट्न मिलेन। तपाईँले जस्तै अब ल्यान्ड ब्रेक गर्नुभयो, रातो बत्ती क्रस गर्नुभयो, त्योभन्दा बाहेक अरू गल्ती गर्नुभयो भने तपाईँको 1-2 वर्ष रिन्यू फेल छ भने त्यो बिलु राखेर चाहिँ जस जरिवाना काट्न मिल्यो।
त्यो बाइक अरू कारबाही।
रिन्यू फेल भयो भने केही फरक परेन
ए त्यस्तो हो। ल बधाई छ, यति राम्रो सजेसन दिनुभयो, बुझ्यो, क्लियर भयो नि यति भए है त।
है। राम्रोसँग बुझ्नु होला है। रिन्यू फेल भयो भनेर फेरि ट्राफिकले जरिवाना काट्यो त्यो चाहिँ हुँदैन।
हेर्नु यो 14 महिना भइसक्यो लाइसेन्स नआएको, अनि यो त हेर्नु त
त्यो त अब यातायात कार्यालय यातायातमा भन्नु पऱ्यो नि त तपाईँहरूले, हामीले खासै नभने के भन्नु
अब उनीहरू के भन्छ कर्मचारीहरू थाहा छ, अब हाम्रो सिस्टमै यस्तो छ, माथिबाट अब गराएकै काम यस्तो छ त हामीले पनि गरिदिने त हो सर भनेर भन्छ।
त्यो त अब
जो पनि अब सानो तिनो कर्मचारीहरू त एक्सक्युज मात्रै लिने क्या,
त्यही त हो नि। अब जसलाई जे जिम्मेवारी दिएको त्यही गर्नु त हो नि।
त्यो त हो नि। हेर्नु त अब हामीलाई पनि अब यति बेला
लाइसेन्स दिने यातायातले हो, ट्राफिक पुलिसले होइन। अब के गर्नु, ट्राफिक पुलिसले दिने भयो यस्तो यस्तो हो सर भन्नुहुन्थ्यो।
त्यही त अब मतलब अब
त्यसमा ठ्याक्कै हुने अब के हो अब यातायातको सिस्टम के छ त्यो अनुसार
कागजपत्र त छैन, अब त्यसको बावजुद हामीलाई एक्सक्युज मिल्छ मिल्दैन भनेर ठ्याक्कै तपाईँलाई यसो सोधिहालेँ क्या होइन। अब
यस्तो हो। अब एक्सक्युज कस्तो कुरालाई गर्ने कस्तो कुरालाई नगर्ने भन्ने हुन्छ होइन। अब तपाईँ कागजपत्रै नभए त अब एक्सक्युजै कसरी गर्नु त, लाइसेन्सै बनाउनु भएको छैन, बिलुकै छैन भन्दा कसरी एक्सक्युज दिन्छ त?
त्यो तर
तपाईँले सानोतिनो गल्ती गर्नुभएको जस्तै इमर्जेन्सीमा हिँड्नु भएको त्यो एक्सक्युज दिने छुट्टै कुरा हो होइन। अब ट्राफिक रुल तपाईँलाई एकचोटि एक्सक्युज दियो भने अर्कोचोटि नि ब्रेक हुन्छ होइन। एकचोटि जुन मान्छेलाई हामीले जस्तै तपाईँले अहिले गल्ती गर्नुभयो ल एक्सक्युज दिउँ भने के हुन्छ अरे सानोतिनो गल्ती ट्राफिकले केही नगर्ने रहेछ भनेर फेरि अर्कोचोटि पनि अर्कोचोटि पनि गल्ती गर्दाखेरि छोडिदिँदो रहेछ त्यसो बोलेपछि भने त्यो हुन्छ होइन।
नभन्दो रहेछ, बोल्न जान्नु पर्दो रहेछ होइन, हो त्यस्तो।
त्यो भएर पनि हामीले चाहिँ अलिक चाहिँ अब गल्ती गरेकोलाई अब त्यस्तो जेन्युन समस्या छैन भने त कारवाही गर्ने गरेको होइन। कारवाहीको दायरामा त ल्याउनु पऱ्यो नि त, नियम पालना गराउनु पऱ्यो नि, हो कि होइन?
पऱ्यो पऱ्यो, एकदम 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 एकदम।
अनि त्यो भएर त्यस्तो हो। हजुर।
हस् त, हस् हस् लाग्यो।
ठ्यास्स बुझिहालेँ क्या। अब मसँग त छैन त, अब के भन्छ, अब लाइसेन्सको त चिट मात्रै छ होइन, अब त्यो पनि रसिद, अब राजस्व तिरेको रसिद मात्रै छ। अब कारबाहीमा पऱ्यो भनेदेखि केले कहाँ कारबाही गर्ने भन्ने यसो अलिकति बुझ्दै, खास यो मलाई चाहिँ थाहा थियो होइन, यो तपाईँहरूलाई पनि ट्राफिककै मुखबाट सुनाइदिउँ न, कोही यदि ड्राइभर हुनुहुन्छ अथवा भनौँ न यस्तै तपाईँहरू पनि सवारी साधन हाँक्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि एउटा सजेस्ट स्वरूप मैले यो भिडियो पनि बनाइदिएँ हो होइन, तपाईँहरूले बुझ्नु होला। यो यातायात कार्यालय चाहिँ बेकामकै छ यार। 14, 13, 14 महिना हुन लागिसक्यो होइन। मैले सम्भवतः जेठको पहिलो हप्तातिर मैले रिन्यू गर्न आएको, तपाईँहरूले मेरो पुरानो भ्लग पनि हेर्न सक्नुहुन्छ, मैले झुट बोले होइन, फेरि मेरो पुरानो भ्लग पनि हेर्न सक्नुहुन्छ, मैले लाइसेन्स रिन्यू गर्न आएको भ्लग हेर्न सक्नुहुन्छ एक वर्ष अगाडिको। त्यति बेला मैले जेठको पहिलो हप्तातिर गराएको, अहिले अब असार अन्तिम अन्तिम हुन अब 15 त नाघि नै सक्यो भने चाहिँ 14 महिना अराउन्ड हुन लागिसक्यो, 13 महिनाको हाराहारीमा छु र यति बेलासम्म लाइसेन्स प्रिन्ट भएको छैन रिन्यू गराए भनेपछि त यातायात कस्तो चाहिँ हो कि अब काम कति स्लो होला त, पैसै मात्रै उठाउने काम चाहिँ थोपै छैन, यतिकै सरापे हो यिनीहरूको त, सराप खाएरै पेट भरिन्छ क्या हो। सो अब भने म डाइरेक्ट जान्छु अफिस, कामसाम केही पनि भएन, दुःख पाइयो। हिजो सरले त भन्दै हुनुहुन्थ्यो म्यासेज आउँछ होला तिमीलाई भन्दै त हुनुहुन्थ्यो, हो रहेछ। अब म्यासेज आउने नआउने पनि ठेगान छैन अरे क्या, फेरि अब कतिको आउँछ अरे कतिको आउँदैन पनि रे, अब त्यो सिस्टमहरूमा पनि भर पर्छ भनेर भन्छ। अब हो पनि, अब सिस्टम हुनेहरूको अब हुन त फोन नम्बर त मैले राखेको छु, त्यही फोन नम्बर युज गरिरहेको छु, तैपनि अब आउनु पनि सक्छ नआउनु पनि सक्छ। जस्ट गाइस अहिले लागौँ अफिसतर्फ। ट्राफिक गएको छ, ट्राफिकले यहाँनिर धमाधम चिट काटिरहेको रहेछ है, त्यो वान वे हो नि त। सो गाइस धमाधम चिट काटिरहेको रहेछ। म त खास उता त जानु पर्दैन थियो, उतै जाने हो। सो अहिले चाहिँ कहाँ जाँदैछु म, अफिसमा आएर पनि म निस्केँ है खाजा खाएर। म चाहिँ जाँदैछु फेरि रुमतिर, अफिसको काम, अनि बेलुका ढिलो पनि हुने भयो, अनि रुम साइड नै जाँदैछु कि म चाहिँ। सो अनि सरको घरमै
आइपुग्नु पुग्नु पनि लागेँ हाम्रो हर भर रुम वरिपरि खेतै खेत धानै धान।
15 बजेर 16 मिनट गएछ अहिले, यसको मतलब चाहिँ 3 बजेर 16 मिनट गयो।
के खालको हर्न बजायो यो मान्छेले, किन बजायो, कसरी बजायो, बाटोमा हिँड्दा अनेकका। सो गाइज मलाई एउटा पछाडि उनीहरूले खेदै खेदै छ होइन, घरि न घरि हर्न बजाइरहेको छ। म नसुने टाइपमा भ्लग बनाएर हिँडिरहेको छु भन्नु होला तपाईँहरूले, तर होइन, मैले त्यसलाई एकदमै कम्फर्टेबल तरिकाले बाटोतिर हिँडिरहेको छु। सो पुगौँ अब हामी गन्तव्यतर्फ। सो म ठ्याक्कै लाएर आइपुगेँ गन्तव्यमा। एउटा डकुमेन्ट लिएर सर्लक्क फर्किन्छु। अब कहाँ फर्किन्छु, कुन ठाउँमा फर्किनु पर्ने, पुग्नु पर्ने थाहा छैन। म वहाँ पुगेपछि तपाईँहरूलाई देखाउँछु। Let's go.
23 बजेर 18 मिनट भनेपछि गाइस रातिको बज्यो अहिले 11 बजेर 18 मिनट गइसक्यो। सो म जस्ट रुमभित्र मात्रै छिरिरहेको छु होइन, रुमभित्र मात्रै छिरेँ, मैले खाना पनि खाएन। म यति बेला आइपुग्दैछु ड्युटीबाट, अनि भर्खर घरबाट दाइले ढोका खोलिदिनु भयो, भित्र छिरेँ। सो मैले अघि हामी कहाँ गएको थियौँ त्यो चाहिँ मैले भ्लग खिचिनँ, किनकि मैले गणेश दाइहरूलाई पनि भेटाएको थिएँ। अनि मैले खाना बाहिर खाएको थिइनँ, अनि के अरे म अलिक सन्चो पनि थिएन होइन। अनि सरले खाना फ्रिजमा राख्नु भएको रहेछ होइन, अनि म भोकै छु भन्ने कुरो थाहा पाएर अनि यहाँनिर मलाई खाना पनि दिनुभएको होइन। घरमा खाना रहेछ उहाँहरूलाई भनेर राखेको, उहाँहरूले बाहिर खानुभएको थियो, त्यही भएर अनि मलाई ठिक्क काम लाग्यो खाना होइन। यहाँनिर खाना के के छ त, यहाँनिर तरकारी मासु पनि रहेछ, तरकारी मासु, यहाँनिर दाल सघाइ छ। यसलाई तताउने त्यस पछाडि खाने, यो चाहिँ फ्रिजमा राखेको रहेछ, तताउने खाने अनि सुतिन्छ। अब भिडियो एडिटिङ गर्न म सक्दिनँ अहिले। अब भोलि बिहानै 8 बजी जान्छ ड्युटीमा, ल्यापटप उठाउने, अफिसमै जाने, अफिसमै बसेर भिडियो एडिटिङ गर्ने होइन। अब त्यही गर्नु पऱ्यो। र आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र हिजोको भ्लगमा मैले यस्तो मेहनत गरेको थिएँ तर भ्युज गर्नु साह्रै दुःख लाग्यो। त्यसमा चाहिँ मलाई आश लागेको थियो कि मेरो राइमिङहरू, मेरो नयाँ एक्स्ट्रा कलाहरू तपाईँहरूले देख्नुहुन्छ है भन्ने मलाई लागेको थियो, तर हेरिदिनु भएन, साह्रै दुःख लाग्यो। रिजनसँग यो पनि छ कला भन्ने एउटा थपाउनुहुन्छ होला भन्ने होप थियो मलाई, दुःख लागेको छ। एकचोटि भिजिट गरिदिनु होला, प्रतिक्रिया दिनु होला हेरेर कस्तो चाहिँ लाग्यो भनेर। अनि आजलाई भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.